धेरै लगभग 18-17 देशमा घुमेको छु म।
17-18 देशमा चाहिँ घुम्नुभयो।
धेरै बसाइ भएको कतार र हाम्रो चिनमातिर।
तपाईँ चाहिँ अब सन्तुष्टि हुनुहुन्न यसमा चाहिँ?
भएन, छैन, रात दिन टेन्सनमा यो गर्ने काम गरिरहन्छ भने।
यति सन्तुष्टि हुनुहुन्न?
अब रात दिन घर पारेको छ, रात दिन सुतिया छैन, कतिखेर के छ त केही सुविधै छैन। यहाँ घाँस काट्न मैले छाँटी काट्न पऱ्यो भने पर घाँस कङ्गलो घाँस मेसिनले काट्दिन्न। उहाँ म चाहिँ उतैको नागरिक भएँ भाइ भनेर भन्नु हो। दाइ तपाईँलाई यति मन दुखेन, मलाई त उतैको नागरिक हुन् त मलाई मनले मान्दैन भने।
हजुर हजुर
ऐ बाबु यस्तै परिस्थिति आएको बाबु, नेपालमा त बसिसक्नु भएन भन्नु। एउटा मैले लोन लिँदाखेरि 60,000 रुपियाँ खर्च गरेर 2 वर्ष दौडेर बल्ल बल्ल यतिकन लोन निकाल्न पऱ्यो, त्यही पनि पैसा ब्याङ्कमा छैन। पनि यो परिस्थितिमा फर्म चल्छन् कहीँ। अब नेपालमा त्यत्रो भ्रष्टाचार गरेका छन्, एउटा रवि लामिछाने मात्रै कसिया छ, अघि त्यसैको पछाडि किन लाउनु पर्यो?
हजुर।
त्यत्रो हाम्रो नेपाल किन्ने पैसा यिनले भ्रष्टाचार गरेर खाइदिए।
सुन फल्छ नि साइलो दाइ माटो चलाए, किन जानु साइलो दाइ हङकङ र मलाई।
दर्शकबिन नमस्ते, स्वागत छ सबैजनालाई हाम्रो युट्युब च्यानलमा। यति बेला म सैनमैना नगरपालिका वडा नम्बर 3 मा आएको छु र आज म एक किसानको कहानी देखाउन गइरहेको छु। उहाँ चाहिँ विगतको धेरै वर्ष 17वटा देशमा घुमेर उहाँको धेरै बाधा अर्चनहरू सहेर नेपालमा आएर फेरि कृषि फार्म सञ्चालन गर्नुभएको छ र उहाँको कहानी सुनेर पक्कै पनि हजुर नेपालमा के गर्छु भनेर एकदमै प्रेरित हुनुहुनेछ। यति भन्दै म भिडियोलाई सिधै सुरु गर्न चाहन्छु। नमस्ते, स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
नमस्ते नमस्ते, मेरो अर्जुन प्रसाद अर्याल, पहाडघर गुल्मी आप्चोर, यहाँ बुटोल शङ्खनगर बनबाटिया जाने बाटो वडा नम्बर 1 मा पर्छ।
हजुरको परिचय? गुल्मी।
यहाँ चाहिँ व्यवसाय गरौँ भनेर सैना महिना 3 मा आएर जग्गा किनेर हामीले सञ्चालन गरियो।
उहाँ।
पहिला यसभन्दा विगत पहिल्यै म विदेशमा धेरै ठाउँमा व्यवसाय पनि गरेँ र अहिले मम्मीलाई क्यान्सर भयो।
हजुर
त्यसपछि मैले विदेश छोडेर यहीँ नेपालमा केही गरौँ कि भनेर यो सञ्चालन गरियो गाई भैँसी फार्म। तर चाहिँ 4-5 वर्ष 5-6 वर्ष भइसक्यो।
हजुर।
आम्दानी त ठिकै अब आफूले मिहिनेत गरेपछि हुन्छ भनेअनुसार सरकारबाट पनि केही भएको छैन। यस्तै छ, अब परिवारलाई खर्च पानी चल्छ।
हजुरले चाहिँ विदेश गएर चाहिँ विदेशबाट फर्केर आजभन्दा 4 वर्ष 6 वर्ष अगाडि चाहिँ सञ्चालन गर्नुभयो।
फर्केर 6 वर्ष अगाडि विदेशै थिएँ, त्यसपछि यहाँ आएर सञ्चालन गरियो।
हजुर, 6 वर्ष अगाडि चाहिँ कुन कुन देश जानुभयो?
धेरै लगभग 18-17 देशमा घुमेको छु म।
17-18 देशमा चाहिँ घुम्नुभयो। अनि
धेरै बसाइ भएको कतार र हाम्रो चिनमातिर।
चिनमा र कतारमा चाहिँ धेरै बसाइ गर्नुभयो।
हजुर,
अनि त्यहाँबाट आउँदाखेरि चाहिँ तपाईँले चाहिँ यो भैँसी फार्म नै गर्ने सोचमा आउनुभएको थियो कि?
होइन, यो भैँसी फार्म हाम्रो भतिज थिए, भतिज पनि सँगै आएको थिए चिनबाटै।
हजुर
त्यो उहाँले भाइले भने मोतीपुरमा मामाले गाई पालेर बहुत कमाउनु छ, कमाउनुको दुईवटा गाईले घर खर्च चलेर पनि पैसा बच्थ्यो भन्नुभयो।
हजुर
त्यसपछि हामीले ल स्पोर्ट खोल्ने भनेर यताउता गर्ने भनेर हामीले यो जग्गा किनेको हो। त्यसपछि हुन्छ कि भनेर गाई राम्रो गाई ल्याएर बाँधियो। गाई पनि अब होलिस्टन गाईहरू कोही मरे कोही के भए।
हजुर।
त्यसपछि भतिज चाहिँ विदेशै गयो। अब यो व्यवसाय थालेपछि ट्याप्प डुबाउन नसकिने, त्यही भएर म यहीँ रहेको छु।
अनि हजुरले चाहिँ यो सञ्चालन गर्दाखेरि गर्दाभन्दा अगाडि चाहिँ तपाईँलाई यसको बारेमा हल्का ज्ञानहरू थियो कि तपाईँले त्यसपछि चाहिँ अब ज्ञानहरू यताउति सिक्नुभयो?
ज्ञानहरू त यहीँ आएर यिनीबाट बल्ल बल्ल सिकियो, तालिम केही पनि थिएन हामीलाई।
गर्दा गर्दै सिक्नुभयो? त्योभन्दा पहिला चाहिँ केही ज्ञान थिएन? तालिम नहुँदा पनि तपाईँले यति धेरै लगानी हाल्ने आँट चाहिँ कसरी गर्नुभयो?
आँट यस्तो हो, अब आँट त पहाडमा बाउहरूले पाल्थे, त्यही किसिमबाट सुरु गर्ने भन्ने त्यो किसिमबाट हुँदो रहेछ खास त।
हजुर। अनि हजुर चाहिँ अब विदेशमा बस्दाखेरि चाहिँ के गर्नुहुन्थ्यो? यही भैँसी फार्म सम्बन्धी केही गर्नुहुन्थ्यो कि?
होइन, भैँसी फार्म होइन, हाम्रो मैले गर्ने रेस्टुरेन्ट व्यवसाय काम हो।
रेस्टुरेन्टबाट 81 अनि भैँसी फार्ममा चाहिँ जम्प गर्नुभयो।
जम गरियो, केही थाहा अचानक
81 केही नथाहा भइकन अचानक सञ्चालन गर्नुभयो। अनि त्यो तपाईँलाई चाहिँ अब सुरुमा केही नथाहा हुँदा त हल्का डरहरू हुन्छ, डुब्छ कि भन्ने त्यस्तो केही भयो कि नै?
नै त्यस्तो हामीलाई त्यति भएन। अलिअलि ज्ञान त यताउताबाट फर्मबाट बुझेरै गरेको गर्नलाई यस्तो यस्तो तरिकाबाट गर्नुपर्छ भनेर ठुल्ठुला फर्मबाट बुझेर हो।
हजुर
टिकरीगढ 17वटा 2700 कि 1700 गाई फार्म छ भनेर सोसीधरको फर्ममा गएर धेरै बसेर घुमेरै अध्ययन गरेरै सुरु गरेको गर्नलाई
हजुर। हजुर, धेरै अध्ययन गरेर यताउति धेरै मान्छेहरूको हेरेर अब यस्तो गर्दाखेरि चाहिँ म फाइदा गर्न सकिन्छ भनेर। अनि सुरुमा चाहिँ कति लगानी गर्नुभयो त सुरुमा सञ्चालन गर्दाखेरि?
सकिन्छ भनेर हो। सञ्चालन गर्दाखेरि लगभग 25-30 लाख बनाउँदाखेरि 25-30 लाख रुपियाँ लगानी गरियो।
केमा लगानी गर्नु 25-30 लाख?
यो टहरा बनाउनु पऱ्यो, घर बनाउनु पऱ्यो, त्यसपछि यिनीहरू गाई भैँसीहरूलाई यो डुँड बनाउन सब लगानी त लामो छ।
तर ए हजुर, ए सब गर्दाखेरि चाहिँ 30 लाख लाग्यो। अनि खेतहरू चाहिँ लिजमा लिएको कि
जग्गा होइन, यो जग्गा हामीले किनेर हो।
पहिले किन्नुभएको थियो विदेशबाट आउँदाखेरि चाहिँ?
जग्गा यही किनेरै सञ्चालन गरेको।
ए किनेर चाहिँ भैँसी फार्मै सञ्चालन गर्नुभयो। अनि हजुरले चाहिँ भैँसी फार्मको साथै गाई फार्म हाल्नु, गाई पनि हाल्नुभएको रहेछ।
नै पहिला गाई हो, त्यसपछि भैँसी हो।
ए भैँसी चाहिँ पछि हाल्नुभयो। अनि किन भैँसी हाल्नुभयो त गाई हुँदाहुँदै?
यो गाईको दुध चाहिँ के भयो भने पर दुध बिक्दो रहेछ।
हजुर
अब डेरीमा लगे 40-50 रुपियाँ 60 रुपियाँ मात्रै आउँछ, फ्याट हेरेर दिन्छ।
हजुर
अब त्यसमा यसको दानाको पनि फाइदा निक्लिन्न।
हजुर।
त्यसपछि गाई कम गरेर भैँसी राखेको मैले।
ए अनि कति धेरैजना चाहिँ अब जसले गाई फार्म गर्नुभएको छ उहाँले चाहिँ अब गाईमा चाहिँ एकदमै धेरै फाइदा हुन्छ, भैँसीमा भन्दा चाहिँ डबलै हुन्छ लगभग भन्नु।
यो यस्तो यस्तो छ, कृषकले गर्ने र डेरीले कमाउने हुन्छ। सरकारले त दियो छ, 10% बढाइदियो, 15% बढाइदियो भनिन्छ नि, त्यो पर्सेन्ट हामीलाई हान्दैन, जति छ उति ट्याक्क हानिदियो, फ्याट जति छ उति हानिदियो, निकालिदियो।
हजुर हजुर
यो हामीलाई सरकारले दिए पनि यो डेरीले हामीलाई कागजमा राख्दा बित्तिकै 20-30 रुपियाँ उसले कमाउने हो, कृषकले कमाएको हुन्न।
हजुर। ए कृषक कलाउन तपाईँ चाहिँ अब तपाईँको अनुभवमा चाहिँ अब गाईभन्दा चाहिँ भैँसी नै फाइदा हुन्छ भन्नुभयो।
यो यस्तो छ, हामीले गाई फर्म भैँसी फर्म जो पनि चलाइन्छ हामीले, यो चलाउनुको साथमा आफूले डेरी पनि खोल्नु पर्ने रहेछ र बल्ल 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 त्यसबाट अगाडि बढ्न सकिन्छ।
हजुर हजुर, धेरैबाट नै धेरै। हजुर।
र गाई फर्म खोल्छु, भैँसी चलाउँछु, दुध बेच्छु र मैले कमाउँछु भन्न कसैले पनि सोध्नु पर्दैन। यो
अनि हजुरले चाहिँ अब सुरुमै सञ्चालन गर्दाखेरि चाहिँ अब सुरुमै अब कतिको फाइदा, कति जति दुध बेच्नुहुन्थ्यो, कति जतिको फाइदा भयो सुरुमा?
हामीले 100, 100, 110, 115 लिटरसम्म दुध बेचियो पहिला सुरुमा।
हजुर हजुर।
त्यसपछि अहिले त अलिक कम छ।
ए अनि सुरुमा कति जति आम्दानी भएको थियो त्यतिखेर चाहिँ हजुरले?
आम्दानी त त्यतिखेर लगभग हाफ पर्सेन्ट, जति धेरै बेच्यो उति फाइदा हो।
जति बेच्यो उति फाइदा।
जति धेरै बेच्यो उति फाइदा, जति कम बेच्यो उति माइनस हुने।
हजुर लगभग।
यो सब्जी किन्नको जस्तो हो कि यो
ए हजुर
सब्जी अब थोरै थोरै यो भने पाएर त्यसलाई दाना पानी त खुवाउनै पऱ्यो, हो कि नै?
हजुर। अनि गाईले चाहिँ अब लगभग वर्षमा चाहिँ 2 महिना मात्रै नदिने, अरू बेला चाहिँ लगभग दिन्छ नि त, त्यसको अनुसारले चाहिँ अलिक फाइदा हुनपर्ने गाईमा चाहिँ भैँसीमा भन्दा चाहिँ।
एउटा यस्तो छ, अब हाम्रो यही भैँसी, यिनी भैँसीहरू छन्, अब यहाँ दुईवटा तल्लो भैँसी छन्, यिनी अब हामीले दुहुन आफै छोडिएको छ।
हजुर हजुर
अब यही असारको लास्टमा चाहिँ बेहुनी हो, त्यो पल्लो
हजुर हजुर
बेहुनी हो। अब चाहिँ हामीले एक महिना पनि भएको छैन छोडेको, दुहुन आफै छोडेको। भनेपछि त्यो गाई र भैँसीमा फरक पर्दैन, एउटा आफ्नो किस्मतमा पनि दिन पऱ्यो। बाख्रो गाई भैँसी जो पनि जो चिजले दिन्छ हो त्यसबाट सञ्चालन गर्नु पऱ्यो। जसले चाहिँ अब मैले फलाम गाडी चलाउने यान त्यान भनेर भनिन्छ नि, त्यो फलामले दिन्छ दिन्न भनेर पहिला चिना हेराएर मात्रै सञ्चालन गरिन्छ, गाडी किने पनि जे किने पनि।
हजुर।
यो पनि यस्तै यस्तै जस्तो मान्छु मैले। यसले दिएन भने पार अब भैँसी थारिन्छ, गाई थारिन्छ, त्यसपछि लथालिङ्ग हुन्छ। दियो भने पार अब भैँसीबाट पनि फाइदै हुन्छ, गाईबाट पनि फाइदै हुन्छ।
उहाँ पनि अब पारी पनि गर्नुभएको छ नि त गाई फार्म। उहाँले चाहिँ अब एकदमै धेरै फाइदा छ गाई फार्ममा त, गाई फार्म गरेपछि अब कोही जानै पर्दैन, नेपालमै धेरै आम्दानी गर्न सकिन्छ भन्नुभयो। अनि हजुरले चाहिँ अब अलि गाह्रै छ गाई फार्मको दुध पनि बिक्री हुन्न भन्नुहुन्छ, उहाँले जति पनि बिक्री हुन्छ भन्नुहुन्छ। अब मान्छे अनुसार फरक हो कि यो गर्दाखेरि के हो यो?
पाल्तिर हाम्रो पोखरेलजीले यस्तो हो, पोखरेलजी अलिक पुरानै हो धेरै, उहाँको यस्तो छ, हाम्रो यो अलि कोल्टो पर्छ, उहाँको अलि बजार साइडमा मान्छे बजारबाट लिन पनि आउँछ दुध।
हजुर हजुर
मान्छेले देखे देखे हामीले दुहुँदा दुहुँदैको दुध देख्यो भने पर दुध लान्छ, गाईको भन्दैन भैँसी पनि भन्दैन, त्यहाँबाट धेरै दुध त्यहीँबाट जो बिक्री हुन्छ हो, त्यसरी फाइदा हुने हो।
हजुर
उसले त 90मा ड्याम ड्याम बेच्छ नि पोखरेलजीले।
हजुर।
अब हामीले चाहिँ ल डेरीमै छोड्न पऱ्यो भने पर
हजुरको चाहिँ अब डेरीमै छोड्नुहुन्छ, मान्छे आउनु कोही पनि लिन?
नै मैले चाहिँ बिहानमा बेच्छु बेच्नु त।
ए
अब त्यसरी कष्टकार गरेर आफै घरमा कस्टमरलाई राम्रै दिएर राम्रै गराएर बल्ल बेचे पाएर फाइदै हुने हो।
हजुर
डेरीमै ल्याएर छोड्छु र डेरीबाट कमाउँछु भन्नलाई त्यो कोही डेरीले त पैसा दिन्न, सानो किसानले मात्रै पैसा टाइममा दिन्छ माथिमा गएर, नभए कोही पैसा दिन्न, 2-3 महिना 4 महिना झुलाइदिन्छ त्यही पनि हो, त्यसरी त डुबाइदिन्छ कृषकलाई।
हजुर
सरकारबाट त एउटा भने पर बहुत राम्रो चिज अहिले चाहिँ त्यो घाँस काट्ने मेसिन हुन्छ नि, ब्रस कटिङ, सब्जीबाट पनि गाई सञ्चालन गरियो।
हजुर। घाँस काट्ने मेसिन चाहिँ।
अब उता हामीले सब्जी लगाएर हात्ती ट्र्याक्टर छ, पम्प छ होइन, सर्र पानी लाउन पाइयो भने त हामीले बिसिजनी सब्जीहरू लगाएर भरे डबल फाइदा त त्यसबाट गर्न सकिन्थ्यो। यो गाई मात्रै पालेर मात्रै त दुध बेचेर हुने होइन, त्यसबाट हाते ट्र्याक्टर सरकारले दियो, आफूले लगानी गर्न सक्ने पापहरू भयो, नभए त
अनि सरकारले केही लगानी चाहिँ के आम केही दिएको छैन अनुदानहरू चाहिँ
अरू त केही दिएको छैन। अरू के दिने खै, अब हाफ पर्सेन्ट 75%मा दिन्छ, त्यही पनि आदि आफूले लगाउने हो, दिएको भन्न मिलेन त्यसलाई त।
केही पनि देखेन, त्यही घाँस काट्ने मेसिन। हजुर हजुर। अनि यो अनि त्यो एउटा बेड हुन्छ नि, के भन्छ त्यसलाई, कार्पेट, हाफ पर्सेन्ट त्यो पनि लिनु भरिन्छ।
त्यो कार त्यही पनि हाफ पर्सेन्ट हो त्यो पनि, त्यो ल्याए छैन।
अनि हजुरले चाहिँ अब दैनिक चाहिँ कति दुध बेच्नुहुन्छ?
अहिले त लगभग 50, 55, 60 लिटर अहिले
गाई भैँसी गरेर चाहिँ 55-60 लिटर
बेहुनी छन्, बकेर्ना हुन्छन्, कोही कहिले धेरै कहिले थोरै हुने।
लगभग। हजुरको अनुभवमा चाहिँ गाई भैँसी पालन गर्न कतिको फाइदा छ?
फाइदा त यस्तो, आफ्नो परिवार तगडा हुन्छन् भने पार लगभग हुन्छ।
मान्छे नराख्दाखेरिमा चाहिँ फाइदा।
मान्छे नराखिकन आफूले गर्न सकियो, परिवार एकै ठाउँ भयो, आफै परिवारसँगै भयो भने पार नहुने होइन।
हजुर।
अरू व्यवसायभन्दा दुधको व्यवसाय दुध बिक्छ हो कि नै। अरू व्यवसायमा लौ बिक्री भएन भने थपक्क बस्न पऱ्यो भने यो दुध त आवश्यकै चाहियो, बच्चालाई पनि चाहियो, बुढालाई पनि चाहियो।
अनि हजुर चाहिँ धेरै देशहरू घुमेर अब नेपाल आउनुभएको रहेछ। अनि हजुरलाई चाहिँ अब विदेशै बस्दा ठिक लाग्यो कि अब नेपालमै अब कृषिमा अब केही गाई भैँसी पाल्दा तपाईँलाई के ठिक लाग्यो? विदेशै ठिक छ कि?
यस्तो भनिन्छ क्या सर, अब अरबमा गएका केटाहरूलाई पोहोर परार छ, यसभन्दा 2 वर्ष अगाडि भनौँ होइन, अगाडिबाट भित्र हाम्रो चाहिँ सैना मैना नगरपालिकामा लगभग 80बाट 90वटा फर्म बन्द भए। त्यसभन्दा अगाडि के भने सरकारबाट के थियो भने पर अरबबाट फर्क सबै, हामीले नेपालमा चाहिँ रोजगार दिन्छौँ, गाई भैँसी बाख्रा पाल, सुँगुर पाल, जे जे पाल, तर हामीले रोजगार दिन्छौँ, लगानी हाम्रो पनि छ, सरकारले गर्छ भनेर अरबका 2-4 लाख रुपियाँ कमाएका युवा जति सब आएर फर्म खोले।
हजुर हजुर हजुर
खोले के हुन् 62, 80, 90वटा फर्म बन्द हुनु भने त्यो भनेरै आएका हुन् तिनीहरू। अब त्यो अब 8-10 लाख रुपियाँ लिएर आएका मान्छेले पहाड छोडे आएर तराईमा झुन्ने दुनियाँ गरे, फर्म खोले, फर्मबाट डबल घाटा लाग्यो, डुब्दै गयो, त्यो पनि लगानी पनि गयो।
हजुर
गएपछि त्यो फर्म बन्द गर्नु पऱ्यो, फेरि अरबतिर लाग्नु पऱ्यो, न त पहाड रहे न त तराईमा बस्न मिल्यो तिनीहरूलाई।
हजुर। सरकारले चाहिँ अब गर्छु भन्दा नि गरेन यत्रो
गरेन। अब सरकारै माइनसमा छ। अब एउटा व्यक्तिलाई चाहिँ कति 80-90 हजार रुपियाँ ऋणमा छ, एउटा बच्चा पनि ऋणमा छ भने पर अब सरकारले कसरी कृषिमा लगानी गरिदिन्छ त?
ऋण। हजुर।
अस्ट्रेलियामा युरोपतिर सर एउटा फर्मलाई लगभग 5-6 बिघा जग्गा दिएछ, सट्ट घाँस छर्ने तारबन्दी गरिदिएछ, त्यसरी पो फर्म सञ्चालन हुन्छन्। दुध लाने ठाउँ आफ्नो फिक्स छन्, रेट उही किसिमको आफै छ, दोयो लयो उही
हाम्रोमा चाहिँ अब सरकारले चाहिँ अब केही गरेन कृषकलाई,
कि केही पनि छैन। अब गर्ने त अब डेरीवालालाई जो टाठा बाठा जो छन्, अब ठुल्ठुला फर्म खोलिदिने, यो 2-4 दिन 2-4 महिना खोलिदिने, डेरीवाला पाल्ने काम हो यो, अरू केही पनि होइन।
डेरीवाला पालिने भए। हजुर। अनि हजुरले चाहिँ अब यो कृषि गर्ने मान्छेले चाहिँ अब कृषि गर्ने युवाहरू जो चाहिँ अब भैँसी पालन सञ्चालन गर्छु, गाई पालन सञ्चालन गर्छु भन्नेलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यस्तो नगर मैले भन्न मिल्दैन।
हजुर
लगानी यस्तो छ, आफूले आफ्नै जग्गा किनेर लगानी गर्न सक्ने भएको पैसा भएको मान्छेले गर्न सक्यो, हो कि नै?
हजुर
अब यहाँ बाख्रा पाल्न पऱ्यो, बाख्रो चाहिँ लिएर एउटा चाहिँ लिएर आउनु पऱ्यो राम्रो खाले, त्यो 6 महिनामा बल्ल ब्याउँछ। अब त्यसलाई ब्याएपछि फेरि 2 वर्ष राम्रो तरिकाले हुर्काइयो भने पर 50-60 हजार रुपियाँ एउटा पाठाबाट बल्ल आम्दानी आउने हो। र 3 वर्षको हाराहारी राखिदिउँ, 3 वर्षमा बल्ल 50-60 हजार एउटा बाख्राबाट आम्दानी हुन्छ।
हजुर।
अब त्यसले कति खान्छ त?
त्यसरी चाहिँ त्यति फाइदा हुने।
त्यो पनि त हेर्दै जानु पर्ने, त्यसले कति खान्छ?
हजुर।
र 3 लाख रुपियाँ बराबर खाइदिन्छ उसले। त्यो गरेको र नगरेको बराबर भयो क्या त्यो।
अनि हजुर हो, त्यो अनुसारले चाहिँ अब गाई फार्म भैँसी फार्ममा चाहिँ अलिक फाइदै हुन्छ दुध।
फाइदा दुध बेचेर फाइदा त फाइदै हो, तर अरू कुरो सुविधै केही पनि छैन।
हजुर। ए
अब यहीँ हाम्रो उसमा हेर्नु न, अब हाम्रो यहीँ यत्रो वर्ष भयो भोल्टेज छैन, भोल्टेज छैन, एउटा सिङ्गल लाइन छ, तार छ, त्यसमा पनि अब जुस फ्याक्ट्री खोलिदिएछन्। अब उनले चाहिँ आफ्नो सिङ्गल लाइन लगाउँछन्, 5 केबीको अलि 5 केबीको हाम्रो पनि थियो, यहाँ मोटर सोटर नचलेर हाम्रो अलि पुरानो भयो, उहाँले नयाँ ल्याइदिनु हो।
हजुर हजुर।
अब बेलुकीमा सुत्न सकिन्न, एउटा फ्रिज चल्दैन, वाइफाई चल्दैन।
ए हजुर।
अब यस्तोमा फर्म खोलेर यो
यो चाहिँ समाधान गरिदिनु पर्यो सरकारले चाहिँ।
कतिपटक मैले गएर अफिसमा गुनासो गरेँ, रोएँ कल्लाएँ दुनियाँ गरेँ, 60-70 हजार त मेरो पोहोर खाइदिएछ, फ्रिज खाइ डी फ्रिज खाइदियो, 17,000को त्यो के भन्छ स्टेबलाइजर खाइदियो, त्यो नि वाइफाई साइफाई सब खाइदियो।
हजुर हजुर
र मैले गएर भने ल आइसाल भन्नुभयो, त्यहाँको उनीहरूले पोल गाड्न दिएन भनेर अहिले पनि त्यो तार जोडिएन।
हजुर
अब उसले पनि व्यवसाय त गर्न पऱ्यो, सरकारले लगाइदिनु पऱ्यो नि, तार लगेर जोडिदिनु पऱ्यो। एउटा तारमा अब त्यत्रो जुस फ्याक्ट्री चल्छ, झुप झुप गर्छ बेलुकी पर जहाँनिर आउने गर्छ लाइन, त्यसले त हाम्रो सबै साधनहरू खाइदिन्छ।
हजुर।
हुनु पऱ्यो। यस्तो यस्तो विकल्प यिनी चाहिँ केही पनि छैन। यिनी हुनाले हामीलाई चाहिँ गर्न पनि जाँगर लाग्दैन।
भनेपछि तपाईँले चाहिँ अब धेरै गुनासो छ सरकारलाई लिएर चाहिँ पनि गर्दैन।
अब सरकार भन्ने नि उहाँबाट चाहिँ ल हामीले चाहिँ रात दिन विद्युत जति चाहिएको छ भनेर भन्छ।
हजुर
अब समाचार सुन्दाखेरि यहाँ चाहिँ उहीँ हाम्रो पुरानो गाउँ, मैले एकपल्ट पुरानो गाउँ बनाउनु हो हामीलाई यहाँ भनिदिएको, एउटा पुरानो गाउँ बिग्री भत्केका सबै घर कचरिएका बस्ने ठाउँ त्यो पुरानो गाउँ भन्ने थियो, त्यस्तै बनाइदिनु हो हामीलाई। यत्रो वर्षमा लाइन छैन, भोल्टेज छैन, केही छैन। हावा हल्ले, हावा यसो हल्ले पनि लाइन गयो, पानी पिर्र पऱ्यो भने लाइन गयो, गर्मी धेरै गए पनि लाइन गयो, कतिखेर आउँछ त लाइन भनेर भनेको थिएँ मैले। खुब हाँस्नु थियो, यस्तो बनाउने होइन यो ठाउँलाई।
हजुर हजुर।
अब यहाँ हामी आएर यो बाटो बनेको धन्न, त्यही पनि किचेर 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 बाटो थियो अरे, यो ठाडो बाटो त्यो त्यही पनि थिएन।
भनेपछि अब सरकारले आफूले पनि केही गर्दैन, अब गर्ने मान्छेलाई पनि युवाहरूले केही गर्छु गर्ने मान्छेले दिने भएन केही गर्न।
गर्ने मान्छे सबै हिँड्यो नि त नेपालमा, युवा जो छैन, अब युवा छैन, युवा छैन।
हजुर, सब विदेश गए।
अब मलाई पनि जाने मान्छे छैन, मलाई पनि
हजुर। अनि हजुर चाहिँ अब हुन्छ नि, अब कोही विदेशमा भएको चाहिँ अब विदेशमा धेरै दुःख पाएँ, 8-10 लाख छ मसँग, अब नेपाल आएर केही गर्छु।
त्यो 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 आँट्नै पर्दैन। म पनि अब जग्गा सग्गा बिक्री भयो भने बेचेर हिँड्छु म पनि, भएन छैन छैन, रात दिन टेन्सनमा यो गर्ने काम गरिरहन्छ भने मैले।
हजुर, तपाईँ चाहिँ अब सन्तुष्टि हुनुहुन्न यसमा चाहिँ, यति सन्तुष्टि हुनुहुन्न। हजुर, हजुरले चाहिँ युवालाई आउँछु भनेको युवालाई पनि नआउनुहोस् भन्नुहुन्छ, नआउनु आएर दुःख पाउन।
त्यही किन आउने लगाउनु न। अब 90 लाख 1 लाख 1 करोड जति खर्च गरेर अमेरिका जान्छ मान्छे, किन जान्छ त?
हजुर, त्यही पनि अझ यस्तो डेन्जर आएर आफ्नो जिन्दगी हजुर हिँडेर ए पानामाको जङ्गलमा।
अब डेन्जरलाई हिँडेर अझ लुकी लुकी छिर्छ कि के जङ्गल भन्छ, त्यो जङ्गलबाट लुकेर किन छिर्छ त मान्छे?
हजुर,
1-2 लाख रुपियाँ यहाँ मजाले कमाउँथ्यो भने त नेपालमा त्यति लगानी गरेर जान पऱ्यो। 1-2 लाख रुपियाँ कमाउँछ भने किन जान्थ्यो त? परिवार चाहिँ त्यही बस्छ नि।
1 करोड लगानी गरेर। हजुर, भनेपछि तपाईँ चाहिँ एकदमै यति पनि सन्तुष्टि हुन्न सरकारले चाहिँ अब हल्का कृषकहरूलाई चाहिँ के गरिदिनु।
सन्तुष्टि छैन। अब पोखरेलले दुध बेचे पनि, जसले बेचे पनि, अब पोखरेलले पनि अब रात दिन घर घर पारेको छ, रात दिन सुतिया छैन, कतिखेर के छ, कतिखेर कामदार छैन, कतिखेर के छैन, उसको बिजोग छ। अब चाहिँ भए पनि भन्न त भनेछन् गाई पाल ठिकै छ भनेर।
हजुर
अब त्यो म बरु 2-4 घन्टा सुत्छु दिउँसोमा, यसो आराम गर्छु, ऊ त त्यही पनि सुत्दैनन् पोखरेल त सुत्दैनन्।
हजुर, त्यही भएर चाहिँ अब उहाँले चाहिँ नसुतेरै होला।
ऊ अलि पुरानै होइन, अलि पुरानै भएर अब त्यस्तो भयो कि खै, घर नजिक भएर त्यस्तो उसले प्रगति उही पऱ्यो।
हजुर
मैले भने एउटा चाहिँ उसको बजार लाइनमा एउटा भोल्टेज सबै सुविधा त्यहाँ छ, पाल्तिर छ कि यहाँभन्दा भएपछि यहाँ त केही सुविधै छैन।
हजुर
यहाँ घाँस काट्न मैले छाँटी काट्न पऱ्यो भने पर घाँस कङ्गलो घाँस मेसिनले काट्दिन्न हो कि नै?
हजुर। ए यो चाहिँ सरकारले गरिदिनु पऱ्यो, लाइन त दिनु पऱ्यो कमसेकम किन।
एउटा विद्युत त दिनु पऱ्यो नि।
हजुर
चिनमा विकास किन भएको, कसरी भएको? पहिला विद्युत गाउँ गाउँमा पठायो, बजार लाइनमा भन्दा गाउँमा विद्युत पठायो पहिला, तगडा विद्युत, र गाउँमा फ्याक्ट्री खोलिदियो।
हजुर हजुर। अनि हजुर चाहिँ अब चिनमा पनि बस्नुभयो रहेछ धेरै वर्ष, उहाँ चाहिँ अब युवाहरूले कसरी प्रोत्साहन गर्थ्यो अब नेपालमै देशमै आफ्नो केही गर भनेर चाहिँ, चिनमै केही गर भनेर कसरी उहाँको सरकारले चाहिँ?
चिनमा म बसेँ। युवाहरूलाई उहाँ नोकरी गरे पनि त्यो फिक्स रेट तोकिएको छ, रेट नोकरी गर्न पनि रेट त के के हुन्छ, टाइम टेबल।
हजुर, अनि बिजनेस गर्ने मान्छेलाई?
बिजनेस गर्ने मान्छेलाई अब मुस्लिमहरूलाई पासपोर्ट दिए छैन, नागरिकता दिए छैन, उसले खोपा खोपा जत्न खोल्न पायो।
हजुर हजुर
जो चाहिँ जो चिनका बासिन्दा अब बुद्धिस्ट भनौँ होइन, उनीहरूलाई चाहिँ दर्ता गरेर मजाले पसल खोल्न पाउँछ।
हजुर, पसल खोल्न पाउँछ। अनि कसरी चाहिँ हेल्प गरिरहेको सरकारले चाहिँ, कसरी आफ्नो देशमा विकास गर्नको लागि, मेन त युवै हो देशलाई विकास गर्ने चाहिँ, युवाहरूले कसरी प्रोत्साहन गरिरहेको देशमै के गर भनेर चाहिँ, चिनले चाहिँ अब के चिनमा चाहिँ के छ, नेपालमा के छैन, त्यो के हुनपर्छ नेपालमा?
एउटा विकास हुनलाई के हुनुपर्ने रहेछ भने त्यहाँ चिनमा भ्रष्टाचार गर्न मिलेन।
हजुर
भ्रष्टाचार गर्नलाई सबभन्दा खतरनाक भनेको भ्रष्टाचार हो। अर्को कुरो यो चाहिँ सरकार विरोधी चाहिँ नारा जुलुस गर्यो, ह्यानत्यान गर्यो भने पर त्यसलाई लगेर फाँसीमा झुन्डाइन्छ त्यसलाई।
हजुर
अरूलाई त मार्न त मारिन्छ।
हजुर
अब बलात्कार केस भयो, जबरजस्ती बलात्कार केस, यिनी भ्रष्टाचार र बलात्कार केसलाई बेडमा लगेर सुई लगाउने हो, मार्ने हो, अस्पतालमा लगेर आनन्दले।
हजुर हजुर हजुर,
जो नारा जुलुस गर्ने जो हुन्छ नि आन्दोलनकारी विरोधी, त्यसलाई लगेर झुन्डाउने हो, फाँसी दिने हो त्यसलाई।
सरकारको विरुद्धमा जाने। हजुर हजुर
त्यति नगरेपछि त विकास त्यत्तिकै भएको, रोजगार त्यत्तिकै मिल्यो नि त।
हजुर
अब नेपालमा त्यत्रो भ्रष्टाचार गरे एउटा रवि लामिछाने मात्रै कसिया छ हो कि, त्यसैको पछाडि किन लाउनु पर्यो, त्यसको त्यही व्यक्तिको पछाडि किन लाउनु पर्यो?
हजुर हजुर, रवि लामिछानेलाई पनि छोडेन अहिले चाहिँ आएर।
त्यसको पछाडि लाउनु त जरुरत थिएन नि त।
हजुर
एउटा सांसद हो, त्यसको पछाडि लाएर त्यसलाई गिराउनको यत्रो हाम्रो नेपाल किन्ने पैसा यिनले भ्रष्टाचार गरेर खाइदिए।
हजुर, नेपाल किन्ने पैसा।
नेपाल किन्ने पैसा यिनले भ्रष्टाचार गऱ्यो भने त विकास कहाँबाट हुने, रोजगार कहाँबाट मिल्छ?
हजुर।
उहाँ त्यही भएर विकास त्यसरी भयो। युवाहरूलाई रोजगार जति पनि छ, जे जे गरौँ भने पनि पाइयो।
अनि अब हजुरले चाहिँ अब भन्ने अनुसार चाहिँ अब नेपालमा युवा नआउन्, अब विदेशमै हुन्, विदेशमै गरून्, नेपालमा चाहिँ कामै छैन भन्न।
यति खिन्न मेरो मन कस्तो हुन्छ भने परे विदेशी भएर उयो हाम्रो काइँलो बुवाको छोरा पुण्डरी दाई भन्ने हुनुहुन्छ लन्डन, उहाँ म चाहिँ उतैको नागरिक भएँ भाइ भनेर भन्नु हो। दाइ तपाईँलाई यति मन दुखेन, मलाई त उतैको नागरिक हुन् त मलाई मनले मान्दैन भने।
हजुर हजुर
ऐ बाबु यस्तै परिस्थिति आएको बाबु, नेपालमा त बसिसक्नु भएन भन्नु।
हजुर।
मलाई आँसु झऱ्यो क्या मैले त्यो सुन्दाखेरि, दाइ उहाँको नागरिक हुनु भनेर। एउटा हाम्रो जन्मभूमि आफै जन्मिएको नेपाल जस्तो देशबाट छोडेर अर्काको देशमा गएर नागरिक हुन पर्ने, खुसी हुन पर्ने,
नागरिक भएर खुसी हुन पर्ने, फेरि। हजुर, देश छोडेर खुसी हुन पर्ने।
बच्चा गएर उहीँ जन्मे पार हुन त भन्न पर्ने भने पर यस्तो नेपाल बनाए।
हजुर हजुर
अझ यिनीहरूलाई हाई हाई गर्दै हामी जो एउटा कुरो कस्तो भने हामी जो बोका हौँ, हामी जो भेडे हौँ, हामीले नबुझेर यिनैका पछि लाएर अब चुनाव आउँछ तिनैका पछि लाएर लौरो लिएर अरूलाई पिट्न मार्न हामी हिँड्छौँ भने पर हामीमा गलत छ।
हजुर हजुर
यो मैले भन्नुपर्ने यिनै कुरा हुन् सर।
हजुर हजुर। तपाईँको चाहिँ अब धेरै कुरा गुनासो गर्नुभयो सरकारलाई लिएर चाहिँ, अब सरकारले हल्का चाहिँ युवाहरूले पनि गर्नुपर्ने यताउति केही पनि गर्दैन।
होइन, अरू युवाहरूलाई गर्नै पर्दैन भ्रष्टाचार। पैसा सरकार चाहिँ भए त हामीलाई गम गम लगानी गरिदिन्थ्यो नि।
हजुर
अन्त एउटा मैले लोन लिँदाखेरि 60,000 रुपियाँ खर्च गरेर 2 वर्ष दौडेर बल्ल बल्ल यतिकन लोन निकाल्न पर्यो, त्यही पनि पैसा ब्याङ्कमा छैन।
हजुर,
पनि यो परिस्थितिबाट फर्म चल्छन् कहीँ।
एकदमै ठिक कुरा गर्नुभयो। हाम्रो युवाहरूलाई चाहिँ धेरै जानकारी दिनुभयो र जो चाहिँ अब युवाहरू नेपालमा आएर के गर्छु भन्नुभएको थियो उहाँलाई पनि एकदमै राम्रो जानकारी दिनुभयो। उहाँको भिडियो हेरेर पक्कै पनि हजुर केही कुरा, केही नयाँ कुरा, केही नयाँ अनुभव सुन्न पाउनुभयो होला। यति भन्दै म उहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
हजुर।
एकदमै हामीलाई समय दिनुभयो, एकदम महत्त्वपूर्ण समय दिनुभयो। अनि हजुरलाई चाहिँ अब यो गाई भैँसी गर्दाखेरि चाहिँ, भैँसी पालन गर्दा कस्तो अनुभव कस्तो लाग्यो तपाईँलाई चाहिँ, अब ठिक छ कि?
अब ठिकै छ बाबु, अब ज्यानको कसरत पनि भएछ।
हजुर
अब हाम्रो त बच्चा बच्ची धेरै विदेशबाट पैसा ल्याएर पनि पुगेन, पाल्न पर्ने पढाउन पर्ने छोराछोरीहरू 4 बहिनी छोरी, त्यसमुनि एउटा बाबु जन्मिया, हामी बुढाबुढीको सेरै मिहिनेत गरेका छौँ।
हजुर हजुर
खानपिन यता त्यता हामीलाई दुःख भएको छैन।
हजुर,
गर्दाखेरि अब ठिकै ठिकै अलिअलि जनतन चलेकै छ। अब दुःख कष्ट पसिना नबगाए त केही पनि हुन्न बाबु, होइन?
सबैलाई हुन्छ। हजुर
पसिना बगाएर दुःख सुख हामीले गरेकै छौँ।
हजुर। अनि हजुरलाई चाहिँ गाई भैँसी गर्दाखेरि कस्तो भयो, कतिको फाइदा के, अब यो गर्दा टाइम पास मात्रै हो कि
टाइम पास होइन बाबु, गर्ने राम्ररी गर्ने भने हुन्छ, अरू हामीलाई सुविधा भन्ने केही पनि छैन।
सुविधा नपाएर चाहिँ तपाईँ अगाडि बढ्न सक्नु भएन?
हामी बरान चापटहरू उर्लापातै छ। डिया बाच्छाहरूलाई नखुवाएसम्म हुन्न। त्यसमा 100 रुपियाँको दुध बेचे पनि हामीले 60 रुपियाँको त्यस दिन त्यसलाई खुवाउनै पर्ने हुन्छ।
हजुर
अब घाँस दाना पानी गर्दा त केही पनि छैन, सबै आफ्नो मिहिनेत हो। त्यसो गर्दाखेरि यो घाटा लाग्यो भनेर कुनै काम पनि छोड्न हुँदैन, हो कि नै?
हजुर। अनि उहाँले अनुसार चाहिँ अब उहाँले चाहिँ अब विद्युत आएन, विद्युत नआएर धेरै गाह्रो भएको छ र यदि सरकारले विद्युत दियो, फुल पावर दियो, जति चाहे त्यति विद्युत दियो भने चाहिँ अब तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ यसमा चाहिँ? अब कतिको
विद्युत हो नि बाबु, भत्के बिग्रेका हेरिदिने, मिसिनहरू चल्ने ओर्ने यता त्यता हेर्ने, फर्ममा कहाँ कसो छ के छ हेरिदिने, त्यो छँदै छैन।
त्यो भयो भने चाहिँ तपाईँ चाहिँ अब लगभग यसबाट धेरै फाइदा गर्न सक्नुहुन्छ कि?
फाइदा हुन्छ, नहुने होइन।
हजुर
यी हामीले हुर्काएका बाछीहरू हुन्, यी यत्र यत्र हुर्किएका छन्।
हजुर।
हामीले बाछो जन्मे पनि मार्दैनौँ, बाछी जन्मे पनि मार्दैनौँ, हामीले पाल्छौँ।
के गर्नुहुन्छ बाछा बाछी के गर्नुहुन्छ?
बाछा बाछी यी हुर्काइयो, अब एकछिन बाछा पाए पनि हामीले राख्छौँ, आफसे आफै मरे मर्छन्, नभए हामीले त्यसरी मार्ने, दुध नखुवाउने, हामीले पल्टाउने उ गर्ने गर्दैनौँ।
ए बाछा पायो भने के गर्नुहुन्छ? हजुर
लक्ष्मी हुन्।
हजुर
हामीले यी हुर्काइयो, उतो बाछी ब्याउने छ, यिनी बाछी ब्याउने छन्, आफै हुर्का 3 वर्षका बाछी हुन्।
हजुर हजुर।
हामीले हुर्काएकै छौँ, हामीले मिहिनेत गरेकै छौँ जहाँसम्म होला भनेर।
लगभग तपाईँ चाहिँ सन्तुष्टि हुनुहुन्छ गाई भैँसी पालन गरेर चाहिँ लगभग?
ठिकै छ, बसे पनि एउटा रोग लाउने हो, एउटा केही न केही जहाँ गए पनि गर्नुपर्छ बाबु।
हजुर हजुर
विदेशमा गए पनि पैसा कमाउनु भनेर जाने हो, कति ऋण धन गरेर गएको मान्छे 6 महिनामा बाकसमा आएछ, कति अपहरण गरेर लगेका छन्, कतिलाई कहाँ लगेका छन्, एकदम गाह्रो छ।
हजुर हजुर
विदेशै विदेश भन्ने कुरो पनि हुन्न, हो कि नै?
हजुर। गर्न सके त नेपालमै गर्ने, गर्न सके नेपालमै गर्ने, अब हुँदै नभयो भने बल्ल लास्टमा चाहिँ विदेश जाने।
विदेशै विदेश भन्ने पनि हुन्न, नेपालमै गर्ने। हामीले दाल फलाम, तरकारी फलाम, गरम भन्ने जे पनि छ, दाल फलाउने तरकारी फलाउने आफ्नै देशमा गर्ने, खोला नाला पानीको सिँचाइ हुने ठाउँमा बस्न पर्यो, त्यसो गर्ने हो भने जे पनि हुन्छ बाबु। नहुने नेपालमा केही पनि छैन।
हजुर।
त मैले त्यसको एउटा गीतै गाएर सुनाइदिन्छु ल तपाईँले।
हजुर, सुनाउनु न।
सुन फल्छ नि साइलो दाइ माटो चलाए, किन जानु साइलो दाइ हङकङ र मलाई। सुन फल्छ नि साइलो दाइ माटो चलाए, किन जानु साइलो दाइ हङकङ र मलाई। कहाँ गयौ जोबानको धनी, जोबानको धनी, घर हेरेर मेरो हजुर बसी छु म पनि।
धन्यवाद, धेरै धेरै राम्रो गाउनुभयो एकदम। हजुर हजुर, अब अन्तिममा चाहिँ अब हाम्रो दर्शकबिनहरूलाई चाहिँ के भन्न चाहन्छ अब अन्तिममा चाहिँ?
राम्रो भयो। अब हार नखाम कसैले पनि, ऋण धन सबैको हुन्छ बाबु होइन।
हजुर हजुर हजुर
ऋण धन गरेर आफ्ना छोराछोरी आफ्नै सङ्घर्ष गरेर पालौँ पढाऊँ।
हजुर
विदेशै विदेश भन्नु पनि छैन, केही न केही आफ्नो देशमा गरौँ।
हजुर
कसैले केरा ला भनेर काट्न दुकुर्नी, कसैले मेवा ला भनेर काट्न दुकुर्नी। चितवनमा धेरै नोक्सानी भयो, हामीले हेर्छौँ।
हजुर हजुर
अरूको रिस डाँट नगरौँ, कसैको केही काट्ने फाल्ने बिगार नगर्ने, कसैको केही चोरी डकैती नगरी आफ्नो घरमा सबै युवाहरू पेचा खान खोला खोला नदुकुर्ने, बाबुआमालाई सबैले सन्तुष्टि दिएर घरमा गर्न राम्रो हुन्छ।
हजुर हजुर हजुर।
कति चोर्न ढाँट्न कोही नहिँडौँ। युवा पनि राम्रो आफ्ना बाबाआमाले जसरी हुर्काए थिए त्यसै गरी युवाहरूले गरून्।
हुन्छ हुन्छ, धेरै धेरै धन्यवाद आन्टी, एकदमै राम्रो कुराहरू भन्नुभयो अन्तिममा चाहिँ, एकदम धेरै धन्यवाद।
त्यही।
र दर्शकबिन हजुरहरूले यो भिडियो हेरेर एकदमै प्रेरित हुनुभयो होला, एकदमै धेरै कुराहरू जानकारी लिनुभयो होला र धेरै उहाँको अनुभवहरू पनि सुन्नुभयो होला। र यो भिडियो हेरेर तपाईँलाई कस्तो लाग्यो यस भिडियोमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। र यति भन्दै म बिदा हुन चाहन्छु। हस्त धन्यवाद।